मान्छे चिनियो। ए खम्बे बाबु, खम्बे बाबु,
के भयो?
यहाँ दिन डाँडै अर्काको छानामा ढुङ्गा, यत्रो ढुङ्गाले हानियो। यो मान्छे मार्ने उद्देश्यले यो कुरा बुझ्यौ। मेरो धनजनकै सुरक्षा नभएपछि अब हामी यो घरमा कसरी बस्ने खम्बे बाबु? यत्रो ढुङ्गाले हान्यो, त्यो ढुङ्गाले मेरो टाउका लाग्यो, मेरो दुईटा आँखा फुट्थ्यो, मलाई छातीमा लाग्यो मेरो मुटु फुट्थ्यो, त्योभन्दा तल आयो मेरो किडनी फुट्थ्यो खम्बे बाबु। अब कसरी बस्ने अब यो?
अनि कसले हाने जस्तो लाग्छ लाउरे बा?
ए कसले हान्यो? ए बले त्यो ढुङ्गा लिएर आइयो। म कसरी बस्ने अब यस्तो मान्छे? मलाई हेर न, अब अहिले तिमीले थाहा पाएपछि भन्छु, मान्छे मार्ने नियत हो। ल हेर यहाँ खम्बे बाबु, यत्रो ढुङ्गाले आइ उचाले सक्ने यसलाई राख। यत्रो ढुङ्गाले मार्ने नियतले हानेको। म मरे भए के हुन्थ्यो? थाहा छ कसले हान्यो? हेर त्यहाँ, मलाई पुरै यही चोरको सन्तानमाथि मलाई चाहिँ शङ्का छ।
ए मर्न नसके बासी भाते, मैले तेरो छानामा ढुङ्गाले हाने भन्ने कुरा के सबुत छ तँसँग? के प्रमाण छ?
ए तँलाई प्रमाण चाहियो? तैँले हानेको, तैँले नहाने भए तेरो बाउले हान्छ। हामी दुई परिवार घरभित्र छौँ, तिमीहरू ठिङ्ग बसिरहेछौ, अरू कसले हान्छ? तिमीहरूले नहाने। तिमीहरूले नहानेको भए कोही न कोही मान्छेले हाने हुनुपर्छ, तिमीहरूले देखे हुनुपर्छ कि त्यो मान्छेले डाका।
चुबो लागेर आफ्नो घरमा बसेका मान्छेलाई त दोष लगाउँछस्, सुत्या बाघलाई जगाउँछस् त। ए कृष्णे, मिसाइल प्रयोग गर बासी भातेहरूलाई, गर।
ए तिमीहरू मिसाइल फाल्छौ, हिँड, हामी पनि मिसाइल तयार गरौँ, हिँड।
तिमीहरूको बाउको के खाइदिएछु मैले? तिमीहरूले जे गर्यो त्यही सहनुपर्छ। अब एकचोटि मात्र हान्दा तिमीहरू दुइटै परिवारको खुट्टा सुट्टा काटिदिन्छु मैले। ए बाबा, हेप्नेको नि एउटा सीमा हुन्छ नि, कहिले यता भाँडा उता भाँडा फालेको छ, कहिले यता उता भाँडा फालेको छ। कुन दिन तिमीहरूले हामीलाई मार्छ। तिमीहरू दुईटा परिवारको किचकिचले म यो घरमा बस्नै मन छैन। जग्गा बेच्छु भनेको बिक्दै बिक्दैन। मलाई त यो जग्गा बेचेर यहाँ पुलिस चौकी राख्नु मन छ। यता सुन, तिमीहरू दुइटै परिवारले अबदेखि तिमीहरूको आफ्नो जग्गामा आफ्नो सिमानामा बस्ने र मेरो जग्गामा मेरो सिमानामा तिमीहरूले पाइला टेक्ने होइन, बुझिस्? नत्र यो खम्बेले बिना पैसा खम्बा गाड्छु। अब यो मेरो सिमानामा मैले खम्बा गाड्नु पर्यो भने त गाडेर छाड्छु पाक। झन् खुल्ला सिमाना छोडिदिउँ न त आउनु जानु सजिलो हुन्छ भनेको त मेरो सिमानाबाट युद्ध सुरु होइन तिमीहरूको। अब मैले मेरो सिमानामा तारबार गर्छु र तिमीहरूलाई यो मेरो सिमानामा घुस्नु पनि दिन्न, चलपल गर्नु पनि दिन्न। दुइटै छिमेकी गतिलो नपरेपछि यो खम्बेले खम्बा गाड्यो। अब बक।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।